Welcome. Sorry.
धन्यवाद। यो welcome अलिक धेरै नै भइरहेछ होइन?
Thank you, thank you, thank you. के भन्छ अरे 60-70 इयर्स पुगिसक्यो, तर उहाँहरूको त्यो इच्छा चाहिँ पुगेको थिएन। अनि मैले त्यो इच्छा पुऱ्याइदिने कोसिस गरिरहेको छु।
कि त बबीले धेरै कमाएको हुनुपर्छ होइन, कि त कविता दिदीको टन्न ब्याङ्क ब्यालेन्स हुनुपर्छ।
सानो सानो इच्छादेखि लिएर ठुल्ठुलो इच्छा समेत उमेशले पुऱ्याइदिनुहुन्छ। 6-7 जना केटाहरूसँग म एउटा केटी मात्र, राति पनि हिँड्नुपर्ने, टाढा टाढा देशको कुना कुना काप्चामा जानुपर्ने, दुःखहरू कति बिचमा रोए पनि उमेशसँग गुवाङ बाबा मैले यो के गरेँ भन्ने खालको नि हुन्थ्यो। बाजे बोजूलाई केही भइहाल्छ कि, अनि राति सुतिराख्दा पनि भस्याममा बिउजेर के।
सो पर्मिसनको कुरालाई लिएर चाहिँ हजुरलाई कतिको टेन्सन भयो, कसरी फकाउनु भयो उहाँहरूलाई?
हो प्रकाश, तिमीले कस्तो राम्रो क्वेसन सोध्यौ। अब मेरो बाबुआमाको इच्छा हो, मै पुरा गरिदिन्छु, ढिलो चाँडो।
हजुर हजुर हजुर। अब उमेश दाईले त तपाईँको इच्छाहरू पुरा गरिराख्नु भएको छ, यत्रो सपोर्ट गरिराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ उमेश दाईको कुन चाहिँ इच्छा चाहिँ पुरा गर्न मन लागेको छ डल्लु भएर चाहिँ होइन?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, आज हामीसँग हुनुहुन्छ कविता गुरुङ डल्लु दी, सो स्वागत छ।
Welcome. Sorry.
धन्यवाद। यो welcome अलिक धेरै नै भइरहेछ होइन, कतिको हेर्नुहुन्थ्यो टिकटकतिर?
Thank you, thank you, thank you. कहिलेकाहीँ अब कामबाट थाकेर आएको हुन्छु, अलिकति ऊ भयो भने टिकटक हेर्छु, योहरू देख्दाखेरि रमाइलो लाग्छ, सम्झिँदा पनि रमाइलो लाग्छ, त्यो फन।
तपाईँ पनि फ्यान हो कि?
फ्यान भन्दा पनि रमाइलो लाग्छ हेर्नु।
ओके, आज हामी यहाँनिर छौँ दरबारमार्गमा होइन, प्रोग्राम पनि हुँदैछ तपाईँको, त्यो प्रोग्रामको बारे केही भनिदिनुहोस् न।
आज मेरो चाहिँ यो मैले गरेको विस्पर डे विथ डल्लु प्रोग्रामको चाहिँ हामी प्रोमो रिलिज गर्दैछौँ। सो त्यसै भएर तपाईँहरू सबैजनालाई बोलाएको हो। Thank you so much for coming.
Okay, तपाईँको प्रोग्रामको लागि अहिलेदेखि शुभकामना छ। कस्तो खालको प्रोग्राम हो अनि कहिलेदेखि कताबाट के हुने त्यो सबै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
यो मेरो विस्पर डे विथ डल्लु भनेको चाहिँ अलिकति इङ्ग्लिसमा छ, उहाँहरू सबैलाई इङ्ग्लिसमा किन राखेँ भन्ने होला, तर इङ्ग्लिसमा चाहिँ एकदम साउन्ड सुनिने एकदम राम्रो भयो के। अनि डल्लु भनेको चाहिँ मलाई एकदम प्यारो नाम हो, किनकि यो मलाई उमेशले दिनुभएको हो नि त। मलाई उमेशले बोलाउँदा डल्लु भनेर बोलाउनुहुन्छ। सो मलाई चाहिँ मेरो यो डल्लु भन्ने नाम राख्न मन लाग्यो। विस्पर डे विथ डल्लु, एक दिनको एकछिनको इच्छा विथ डल्लु हो यो चाहिँ। अनि मैले चाहिँ मान्छेहरूको धेरै इच्छाहरू हुन्छ नि त, धेरै इच्छाहरू हुन्छ, सबै इच्छाहरू पुगेको हुन्न, पुऱ्याउन पनि सकिन्न, आफैले पनि पुऱ्याउन सकिन्न नि। तर कति यस्तो इच्छाहरू हुँदो रहेछ जो एकछिनको हुँदो रहेछ कि, एकछिनको एक दिनको, त्यस्तो कसैको इच्छा पुऱ्याइदिने कोसिस चाहिँ मैले गरेको हो क्या।
सिजन 1 आइरहेछ, सिजन 1 मेबी होइन, सिजन 1 अब कतिजनाको विस पुरा गर्नुभयो कविता दिदीले, कति गाह्रो कति अप्ठ्यारोहरू पनि सामना गर्नु पर्यो होला होइन, अहिलेसम्म चाहिँ कतिजनाको विस पुरा भएको छ तपाईँको सिजन 1मा चाहिँ?
हजुर, हजुर। अहिले मेरो सिजन 1मा चाहिँ 10 एपिसोड छ। 10 एपिसोडमा चाहिँ 10 व्यक्तिहरू, तर 10 व्यक्तिहरूमा चाहिँ प्राय कपाल हुनुहुन्छ, बाजे बज्यैहरू, आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूको सानो सानो इच्छाहरू जो उहाँहरू 30 के भन्छ अरे 60-70 इयर्स पुगिसक्यो, तर उहाँहरूको त्यो इच्छा चाहिँ पुगेको थिएन। अनि मैले त्यो इच्छा पुऱ्याइदिने कोसिस गरिरहेको छु। हजुर।
भनेपछि 60 अबभको मात्र कपाल हुन्छ सिजन 1मा कि सबै एज क्याटेगोरीको हुनुहुन्छ?
यसमा हुनुहुन्छ, यसमा एउटा भाइ 20-22 वर्षको एउटा भाइ, उसको पनि छ, उहाँ एक्लै, ऊ चाहिँ एक्लै होइन।
उहाँ पनि कपालै हुनुहुन्छ? एक्लै
अनि यो एपिसोडहरू गर्दै जाँदाखेरि चाहिँ मैले जसरी बबी गर्दाखेरि आफ्नो लाइफलाई एकदम भित्रबाट बुझेर बबी बन्यो नि, अनि अझै लाइफ यस्तो हुँदो रहेछ, यतिसम्म मान्छेहरूको ऊ हुँदो रहेछ भनेर लाइफलाई अनि हाम्रो नेपालमा हुनुभएको सबैजनाको त्यो इच्छाहरू बुझ्न पाउँदा चाहिँ मलाई एकदम खुसी लाग्यो।
इच्छा पुरा गर्न चाहिँ अब कतिको गाह्रो भयो, अब फाइनेन्सियल कन्डिसन पनि हुन्छ होइन, कि त बबीले धेरै कमाएको हुनुपर्छ होइन, कि त कविता दिदीको टन्न ब्याङ्क ब्यालेन्स हुनुपर्छ, कतिको गाह्रो अप्ठ्यारो या फाइनेन्सियल सपोर्ट चाहिँ कतिको आइरहेछ, कता कताबाट आइरहेछ?
ए अँ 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 मैले चाहिँ यसमा एभ्री मेरो 10 एपिसोड बनाउँदा लागेको सबै पैसाहरू, फाइनेन्सियल कुराहरू चाहिँ मलाई उमेशले दिनुभएको हो। यसमा कुनै पनि स्पोन्सरहरू योहरू छैन। जस्तै मैले चाहिँ कसैको इच्छा पुऱ्याइदिन यो गरेँ नि त, तर मेरो सबै इच्छा चाहिँ उमेशले पुऱ्याइदिनुहुन्छ नि त। सानो सानो इच्छादेखि लिएर ठुल्ठुलो इच्छा समेत उमेशले पुऱ्याइदिनुहुन्छ। त्यो इच्छा पुग्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ के। अनि त्यो खुसी चाहिँ मैले यस्तो फिल गर्छु। अनि मलाई एक दिन आयो कि हो यस्तो कसैको इच्छा पुग्दा त यति खुसी हुन्छ, म पनि कसैको इच्छा पुऱ्याउने कोसिस गर्छु भनेर मैले यो प्रोग्राम गरेको हो। जब मैले यो कन्सेप्ट उमेशलाई भनेँ, उमेशले नि एकदम मन पर्यो अनि उमेशले मलाई फाइनेन्सियली अरू एभ्रिथिङबाट उमेशले हेल्प गर्नुभयो यसमा।
भनेपछि यो कन्सेप्ट चाहिँ तपाईँकै हो?
यो चाहिँ मेरै हो।
कस्तो राम्रो। फर्स्ट सिजन आइरहेछ होइन, सिजन 1मा चाहिँ अब कतिजना हुन्छ? 10
10, हामी 10 एपिसोड गरेका हौँ, तर 10मा चाहिँ धेरैमा चाहिँ कपाल हुनुहुन्छ, बाजे बज्यूहरू, आमा बुवाहरू हुनुहुन्छ।
कपाल हुनुहुन्छ होइन, बाजे बोजूहरू अब 60 अबभको हुनुहुन्छ मान्छेहरू होइन।
हजुर हजुर, 67।
कतिको गाह्रो भयो त उहाँहरूसँग कोअर्डिनेट गर्न अथवा उहाँहरूको इच्छाहरू पुरा गर्न, बिचैमा अब कस्तो ऊ पनि हुनसक्छ नि त काम गर्दा गर्दै, त्यस्तो टाइपको फिलहरू केही भयो कि भएन तपाईँलाई चाहिँ?
ए अँ हजुर। गाह्रो चाहिँ हामी फेरि नेपाली हौँ नि त, नेपाली, त्यही माथि म केटी मान्छे होइन। अनि मेरो टिममा चाहिँ सबैजना केटा हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाइहरू, मेरो ड्राइभर भाइदेखि लिएर। अनि म 6-7 जना केटाहरूसँग म एउटा केटी मात्र, राति पनि हिँड्नुपर्ने, टाढा टाढा देशको कुना कुना काप्चामा जानुपर्ने, त्यो गर्दाखेरि चाहिँ मेरो फ्यामिलीहरू अलिक डराउनुहुन्थ्यो कि एक्लो केटी यसरी हिँड्ने यो खालको हुन्थ्यो। तर मैले चाहिँ आफूलाई जे मनमा थियो नि त यो गर्छु भन्ने, त्यही भएर गरेर देखाएँ। तर एपिसोडहरू गरिराख्दाखेरि चाहिँ धेरै दुःखहरू, कति बिचमा रोएँ पनि उमेशसँग गुवाङ बाबा मैले यो के गरेँ भन्ने खालको नि हुन्थ्यो होइन। तर दुःखभन्दा पनि यसबाट चाहिँ सुख र खुसी एकदम पाएको छु मैले।
दुःख पछाडिको सुख चाहिँ आज अब सुरु हुँदैछ होइन त।
हजुर, अँ अँ अँ
सो जस्तो अब प्रोग्राम गरेको क्षण सम्झिँदा, त्यो दुःखको क्षण सम्झिँदा चाहिँ कस्तो कस्तो मोमेन्टहरू चाहिँ तपाईँको दिमागमा झल्किन्छ त?
मलाई चाहिँ सबभन्दा पिर चाहिँ यसमा अलिक ट्राभल गर्नु पर्थ्यो कि इच्छा पुरा गर्नलाई चाहिँ कहीँ जानुपर्छ, केही गर्नुपर्छ नि त।
हजुर हजुर
त्यो बेलामा चाहिँ 60-70 इयर्सको बुवा मुवाहरू, बाजे बज्यूहरूलाई लिएर हिँड्नु पर्थ्यो।
हजुर,
अनि उहाँहरूलाई लिएर हिँड्दा कहीँ बिरामी परिजानुहुन्छ कि, अब गाडीमा भमिट समिट आउँछ कि त्योहरू। अनि र मैले उहाँहरूको घरबाट लिएर गएपछि घरसम्म पुऱ्याउन्जेलसम्म उहाँहरू केही हुन्छ कि भन्ने एकदम डर लाग्थ्यो कि। अनि हरेक क्षण उहाँहरूको त्यो टेक केयर गरिराख्दाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि, मन एकदम यस्तो हुन्थेन कि बाजे बोजूलाई केही भइहाल्छ कि। अनि राति सुतिराख्दा पनि भस्याममा बिउजेर के म होटलको रुममा गएर हेर्थेँ कि बाजे बोजू ठिक त हुनुहुन्छ, त्यस्तो खालको के, त्यो खालको चाहिँ ऊ हुन्थ्यो। तर ट्राभल गर्दाखेरि कहिले गाडी पङ्चर हुने, कहिले योहरू त्यस्तोहरू त एकदम आउँथ्यो। तर सबै कुरालाई यस्तो गरेर अहिले चाहिँ सबै तयार भएछ, कम्प्लिट भएको छ।
ढुक्क भएको छ, सिजन 1 कम्प्लिट भएको छ नि त। जस्तो अब पर्मिसनको कुरा पनि आउँछ फ्यामिलीबाट, उहाँहरूको फ्यामिलीबाट चाहिँ होइन, कतिको गाह्रो भयो पर्मिसन लिनलाई चाहिँ? अब यो त अब तपाईँले गर्नुभयो हो नि त उहाँहरूको लागि, जस्तो अब चिनेको नचिनेको मान्छेहरूसँग जो पायो त्यसलाई पठाउनु मिल्दैन, त्यो पनि सही हो कि होइन?
अँ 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 हजुर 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 हजुर, अँ अँ एक्ज्याक्टली।
हजुर। सो पर्मिसनको कुरालाई लिएर चाहिँ हजुरलाई कतिको टेन्सन भयो, कसरी भकाउनु भयो उहाँहरूलाई?
अँ अँ हो प्रकाश, तिमीले कस्तो राम्रो क्वेसन सोध्यौ। मलाई त्यसमा पनि अब मेरो बाबुआमाको इच्छा हो, मै पुरा गरिदिन्छु, ढिलो चाँडो त्यस्तो खालको पनि आउँथ्यो कि मेरै आमाको कुरा हो, म गर्छु किन तपाईँहरूले गर्ने, त्यस्तो खालको नि आउँथ्यो।
हजुर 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 हजुर।
तर उहाँहरूसँग, दाईहरूसँग, दिदीहरूसँग राम्रोसँग कुरा गरेर मलाई पनि एउटा हजुरहरूकै बहिनी सम्झिनु, एउटा अर्को बहिनीले पुऱ्याइदियो आमा बाबाको इच्छा भन्ने सोच्नु भनेर कुनै कुनैमा चाहिँ यसरी कन्भिन्स गराउन अलिक गाह्रो हुन्थ्यो। तर हामी अलिक जान्ने छौँ नि, सो हामीले गऱ्यौँ, गाह्रै भए पनि।
तर अलिक
त्यो क्वेसन चाहिँ ठिक हो क्या, किनकि गाह्रो हुन्थ्यो मलाई अब उहाँहरूको आमाहरू बाबाहरूलाई लिएर हिँड्दा उ गर्दाखेरि।
हजुर हजुर
तर अहिले सबैजना खुसी साथ अनि उहाँहरूको बाबा आमालाई लिएर हिँड्दाखेरि पनि उहाँहरू बिचबिचमा फोन गर्नुहुन्थ्यो, कहाँ पुग्नुभयो, यहाँ पुग्यो, योहरू गऱ्यो। अनि आउँदाखेरि हामी बाजे बज्यूले उहाँहरूलाई गिफ्टहरू ल्याइदिनुहुन्थ्यो, त्योहरू गर्नु एकदम रमाइलो के प्रोग्राम गर्दाखेरि सम्झिँदा नि रमाइलो लाग्छ।
हजुर, जस्तो सुरुमा अलिकति गाह्रो भयो भने अब प्रोग्राम गरिसकेपछि चाहिँ एकदमै खुसी हुनुहुन्छ तपाईँ भन्नु चाहिँ।
अँ एकदमै खुसी छु, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। उहाँहरूबाट यति धेरै आशीर्वाद पाएँ, एकदम माया गर्नुभयो, मेरो लागि त्यो नै सबैभन्दा ठुलो कुरा।
जस्तो अब हजुर हजुर,
बबी गरेर जस हामीले माया पाएको थियौँ नि, त्यहीहरू पाएको छु, त्यही भएर खुसी छु।
जस्तो अब उमेश दाइले त तपाईँको इच्छाहरू पुरा गरिराख्नु भएको छ, यत्रो सपोर्ट गरिराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ उमेश दाइको कुन चाहिँ इच्छा चाहिँ पुरा गर्न मन लागेको छ डल्लु भएर चाहिँ होइन?
त्यो चाहिँ म फर्स्टमा उमेशलाई सोध्छु, बाबा तपाईँको कुनै इच्छा छ भनेर। म पनि सकेसम्म म उमेश जस्तो अब ऊ जस्तो पढे लेखेर यति धेरै पैसा त्यो छैन नि मसँग। मलाई त उमेशले बा मलाई यो चाहियो भने अहिले पुरा गर्न सक्नुहुन्छ नि त, किनकि उमेशसँग सबै कुरा छ।
हजुर
हुन त उमेशको सबै कुरा मेरो हो, तैपनि मेरो कमाइ त्यति छैन नि त जो उमेशको इच्छा पुरा भन्ने बित्तिकै पुऱ्याइदिनु सक्ने होइन। तर मैले सक्ने चाहिँ जस्तै उमेशलाई मनपर्ने खाना बनाइदिन्छु, उसको टेक केयर गर्छु, त्यो नै हो मैले गर्न सक्ने उसको इच्छा पुरा चाहिँ।
त्योदेखि बाहेक चाहिँ उमेश दाईलाई के चाहिएको के नचाहिएको, जस्तो तपाईँले आफैले उमेश दाईलाई नसोधिकन चाहिँ एउटा विस पुरा गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ विस पुरा गर्नुहुन्छ अहिले नसोधिकन है? फेरि
उमेशको एउटा इच्छा भन्नाले मैले चाहिँ उमेशलाई एउटा ट्रिप लग्ने, अस्ति त्यतिकै कुरा गर्दाखेरि चाहिँ अब जहिले नि जे गर्दा नि उमेशले पैसा खर्च गरिराख्नुहुन्छ नि त। अनि मैले बाबा यस्तो ट्रिप त मैले पनि गर्न सक्छु नि भने, ल तिमी पैसा जोगाएर गर त, गरेर देखाऊ त भन्नुभएको थियो। अब म नर्वे जान्छु, काम गर्छु, पैसा जोगाउँछु भनेर उमेशलाई ट्रिप लान्छु।
यो सरप्राइज थियो होला, खुल्यो।
सरप्राइज खुल्यो, जहिले यस्तै हुन्छ।
ओके, जस्तो अब सिजन 1 सुरु भइरहेछ, कतिवटा सिजन आउँछ तपाईँको?
अब मैले अहिले यो गरेछु नि त होइन, अब यहाँ योबाट कति रेस्पोन्स आउँछ, तर मेरो चाहिँ सकेसम्म मैले अझै यस्तो इच्छाहरू पुरा गरिदिने कोसिस चाहिँ म गर्छु। मेबी I hope, अनि म आशा गर्छु कि यो एपिसोड या यो सिजन लामो लामोसम्म जाओस्।
धेरै लामोसम्म जान सक्ने चान्सेस छ होइन, जस्तो सबैको साथ पनि पाइराख्नु भएको छ तपाईँले बबीदेखि नै होइन।
सबैको साथ चाहिन्छ।
अब हामी लास्टमा छौँ, प्रोग्रामको लास्टमा छौँ। लास्टमा चाहिँ तपाईँ दर्शकहरूलाई कसरी अपिल गर्नुहुन्छ र तपाईँको प्रोग्राम चाहिँ कुन चाहिँ च्यानल मार्फत आउँदैछ?
हामी दर्शकहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने, म लाइक ओ म त भगवान् हुँ, म यो यस्तो हुँ, म तपाईँ सबैको इच्छा पुरा गर्न सक्छु, त्यही भएर म wish for a day with Dallu लिएर इच्छा पुरा गरिदिन आएको, त्यस्तो चाहिँ होइन। मैले चाहिँ एउटा सानो कोसिस मात्र गरेको हो। इच्छा, आकाङ्क्षा, विस भनेको कहिले पनि त्यो पुरा गरेर सिद्धिन्न। मैले त एउटा सानो कोसिस मात्र गरेको हुँ। मैले आफ्नै जिन्दगीमा कमाएको, उमेशले कमाउनु भएको, मैले कमाएको पैसाहरूले चाहिँ हामीले धेरै ब्रान्डेड कपडाहरू लगायौँ, राम्रो राम्रो ठाउँहरूमा डुल्यौँ। त्यो पैसा चाहिँ मेबी यता अलिकति लगायो भने कसैको सानो इच्छा पनि पुरा गर्न सक्छ कि भनेर एउटा कोसिस मात्र गरेको हो। यसलाई चाहिँ लाइक ए यो यसले चाहिँ सबैको इच्छा पुरा गरिदिने आयो त्यस्तो भन्ने नसोच्नु होला। अनि जसरी हजुरहरू सबैजनाले बबीमा मलाई माया र सपोर्ट दिनुभएको छ, मेरो यो नयाँ काममा पनि माया र सपोर्ट दिनु होला भन्न चाहन्छु।
ओके, कुनबाट अन एयर हुँदैछ तपाईँको प्रोग्राम?
यो मेरो यो प्रोग्राम चाहिँ अहिलेलाई चाहिँ मेरो नयाँ युट्युब च्यानल डल्लु इन्टरटेनमेन्ट, त्यसबाट सुरु हुन्छ।
ओके,
हजुरहरूले पनि मन लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु होला, मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला। Okay, thank you so much Kavita the.
Thank you so much, thank you so much.